इभेन्टमा छ टिभीएस अपाची चाहिँ, टिभीएस अपाची 160 4Vमा छ, अहिले नयाँ भेरिएन्टको छ।
For the revolution. कस्तो खालको रिभोल्युसन भनेदेखि आज प्रडक्ट मार्केटमा
काम थियो, त्यो अलिकति ढिलो सुरु भयो, त्यसको लागि निकै।
Countdown together. 10, 9, 2, and 1. Ladies and gentlemen, presenting you the all-new unstoppable TVS Apache RTR 164V USB. Unmatched ability, killer looks र future.
Welcome back to my new vlog. अहिले कति बजिसक्यो, लगभग 11 बज्न बज्न लागेको छ। अनि भर्खरै खानासाना खाएर चाहिँ अब रेडी भर्न लागेको छु। रेडी त के हो भने अब कपडा लाउने हिँड्ने हो होइन। अनि आज चाहिँ टक्क लाएर रेडी भएर निस्किन्छु। आज एउटा इभेन्टमा छ टिभीएस अपाची चाहिँ, टिभीएस अपाची 160 4Vमा छ, अहिले नयाँ भेरिएन्टको छ होइन। त्यो काठमाडौँतिर लन्च भइसकेको छ, अब पोखरामा चाहिँ आजबाट लन्च हुँदैछ। अब केही छिनमा चाहिँ सुरु हुन्छ। इभेन्ट सुरुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई चाहिँ पुरानो बताइ देखाउने छु अनि के कस्तो हुन्छ होइन, अनि त्यहाँ के कस्तो हुन्छ कार्यक्रमहरू चाहिँ त्यहाँ एटेन्ड गरेर चाहिँ जानुपर्ने हुन्छ। अब खानासाना खाएको छु, अब ब्रस सर्स गर्छु अनि त्यसपछि यसलाई पुरा हेलमेटमा सेटअप गर्छु अनि त्यसपछि अनि सिधै हामी चाहिँ रोडमा भेट्नुपर्ने हुन्छ गाइजहरू होइन। अब सिधै रोडमा भेटौँ है त। अब त्यहाँ इभेन्टमा जाने भनेको 11 यहीँ बज्न लागिसक्यो, 11:05 भइसक्यो। अहिले गयो नि छिटो त हुन्थेन, हुन त अलिकति ढिलै हुन्थ्यो हुन त होइन। अब let's see कस्तो हुन्छ है कार्यक्रम, के कस्तो हुन्छ, को को आउँछ, के के गर्छ थाहा छैन होइन। त्यो पारामा आफ्नै तरिकाले हिँड्नु पर्ला नि गाइजहरू। बिदो भयो भन्न मलाई बिदो नभएको गाइजहरू अनि कहाँ यो क्यामेरा लिएर हिँडिन्छ गाइजहरू यार। आमा चाहिँ सब लिएर के अरे सबले खान्छ होला भनेर भनेको नुहाइधुवाइ गर्न लाग्यो क्या। फेरि खानासाना खाने बेला भएपछि त अनि उसो भएपछि अनि बल्ल अलिकति असजिलो भयो। 12-1 बजे 2 घन्टा त लगभग लाग्छ होला सायद। अब सिरिजको के के कुरा हो होइन, उनीहरूको कुराहरू उनीहरूको प्लानिङ अनुसारको के हो कसो हो होइन, बुझाउनु नि पऱ्यो होइन के कस्तो छ। फेरि अरूको माझमा फेरि बोल्न सक्दैन क्या फेरि, अब पर्फर्मेन्स भन्नाले त्यति बोल्ने स्पेसिङ नलेज पनि छैन नि त। अब नलेज जानिन्छ त नि, थाहा हुन्छ त नि, थाहा हुन्न नि होइन। जस एकचोटि रिभ्यू गर्नु पऱ्यो, एकचोटि मोटरसाइकल टेस्ट ड्राइभ हान्नु पऱ्यो भन्नु पऱ्यो गरेको। ल म कार्यक्रम सुरु भयो कि आउने कि के हो भनेर भन्नुहुन्थ्यो भनेर सोध्न लागेको के अरे, फोनै उठाएर भनेको छ के अरे। खै अब जान्न त जाने हो के अरे, अब यहाँ अलिकति ढिलो त भएछ के अरे। अब ढिलो भयो भने त त्यस्तै हो, उनीहरूको अफिसियल टाइम जहिले पनि ढिलै हुन्छ, नेपाली टाइम जहिले पनि ढिलो हुन्छ। अनि बल्ल किन ढिलो आइस भन्नुहुन्थ्यो, कार्यक्रमै ढिलो हुन्छ। बाइक लिएर हिँड्नुहुन्थ्यो, फेरि झ्याउ लाग्यो क्या बाइक लिएर हिँड्न नि। त्यही भएर स्टार्ट गर, एकछिन उस गर, कुलिङ गर, फेरि हुन्छ अनि ठिकै हुन्छ भनेर फेरि स्कुटर लिएर हिँडेको क्या। बाइकभन्दा स्कुटरै ठिक हो यार। अहिले यसपालि चाहिँ स्कुटर अलि छिटो कुदेछ भनौँ न, 1000 किलोमिटर यत्तिकै कुदिरहेको छ, 1000-1200 किलोमिटर कुदिरहेको अनि बसिराख्ने अनि बाहिर निस्किनु मन नलाग्ने अनि त्यस्तै हो। अहिले अब कामै पुरै ठप्प, आफूले पऱ्यो भने चाहिँ काममा गइन्छ होइन, नत्र त ठप्पै भएर बसिरहेको छ क्या कामै लास्टै। के अरे अब भयो, सुरुवात भयो ठिकै छ के अरे। जुत्ता लाएर आउनुहुन्थ्यो फेरि यस्तो हो कि फेरि जुत्ता लाएर आयो भने फेरि पानी पऱ्यो भने त्यो जुत्ता पनि भिजेर गनाएर कस्तो गनाउँछ जुत्ता त लास्टमा त। चप्पल के अरे जाडोमा भन्दा चाहिँ यस्तो गर्मीमा चप्पल लाउनु त ठिकै हो हुन त, तर चप्पल पनि लास्टै लास्टै भन्दा नि एकदम चिप्लो हुन्छ क्या, चप्पल एकदम चिप्लो भएपछि लास्टै हुन्छ फेरि गाह्रो छ त। मेरो हान्दै आएको थियो के अरे, एकचोटि जाऊँ के अरे भनेको के अरे, खै हो के अरे अलि राम्रोसँग हेर्नु पऱ्यो यार। अस्ति त अलिकति तल गएर अनि फेरि ब्याक भएको थिएँ कि म, अलिकति तलै भएको कारणले गर्दाखेरि हो त। ट्याक्कै फोन गर्नुभयो, coming, I'm coming, coming, I'm coming, please. कता हो यार सिटी स्क्वायर? अलिक तल हो जस्तो लाग्छ के अरे, कता हो कता हो कारणले गर्दाखेरि गाह्रो होला पनि। सिटी स्क्वायर अलिक तल हो जस्तो लाग्छ, राम्रोसँग हेर्नु पऱ्यो यार। धेरै तल गयो भने त झ्याउ हुन्छ फेरि। यो गल्ती भयो के अरे होइन, यो सामसुम गल्ती भयो, अलिकति तलपट्टि हो क्या। कता हो यार, अलिक तल तल जस्तो लाग्छ क्या मलाई, मेरो विचारले अलि तल हो। आयो आयो आयो, ट्याक्कै ट्याक्कै आयो। ल हेर्नुहोस् है, स्टप भन्ने त के भित्र लानु पाइन्न है क्या हो? पार्किङ फुल भनेको त, साइकल फुल भनेको छ त, के हो?
पार्किङ फुल भन्ने छ यहाँ चाहिँ। सरले फोन गर्नुभयो होला पक्कै। फोन गरिसक्नु भयो रहेछ सरले होला फोन गरेको। वेट।
ब्रान्ड नेमको कारणले अलिकति ढिलो सुरु भयो, त्यसको लागि हृदयदेखि नै क्षमा माग्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रम टिभीएस अपाचे RTR 160 USD को लन्चिङ प्रोग्राममा उपस्थित हुनुभएको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि National Sales Manager Premium Segment Jagdamba मोटर्सका विपिन बोगटीज्यू, महासङ्घ गण्डकी प्रदेशका अध्यक्ष श्री रमेश पौडेलजी तथा हाम्रो आवाज र सन्देशलाई सम्पूर्ण हाम्रो ग्राहक महानुभावहरूको बिचमा पुर्याइदिनु सम्पूर्ण online media, offline media, radio, FM, television पेजका मिडियाकर्मी साथीहरू लगायत।
For the revolution. कस्तो खालको रिभोल्युसन भनेदेखि आज प्रडक्ट मार्केटमा ल्याउँदै गर्दाखेरि रिटेल मात्रै गर्ने भन्ने कुरा हुन्छ, तर सँगसँगै रिटेल सँगसँगै चाहिँ कस्टमरको एक्सपिरियन्सले पनि एकदमै म्याटर गर्ने भएको कारणले गर्दाखेरि we are growing up in TVS racing as well. So racing event.
Why train alone? Do the same thing. Lap. Day out. Why jump? Why glide? Why fly? TVS Racing. Engineering goosebumps since 1982.
डीको projected headlight आएको छ, जुन चाहिँ अहिलेसम्म हामीले नेपालको मार्केटमा प्रोजेक्टेड हेडलाइटहरू धेरै मोटरसाइकलमा देख्छौँ, तर क्लास डी हेडलाइट चाहिँ फर्स्ट टाइम मार्केटमा आएको छ। This is high technology. यसको भिजिबिलिटी र यसको ब्राइटनेस चाहिँ कम्पेरिटिभली हजुरले एक्सिलरेसन गर्दाखेरि रोडको तपाईँको
साथ दिनुहोला है त। Let's count down together. 10, 9, 8, 7, 6, 5, 4, 3, 2, and 1. Ladies and gentlemen, presenting you the all-new unstoppable TVS Apache RTR 164V USD. Unmatched ability, killer looks र future performance. Evil
इभेन्ट चाहिँ सकियो, खाजा पनि टन्नै खाइयो यार, भुँडी नै भरियो त। यहाँबाट चाहिँ अब निस्किन्छु, भाइहरूसँग एकैछिन भेट्छु, त्यसपछि चल्दिनु पर्ला। अब चल्दिन पर्ने होला नि त साइडहरू है। मजाले कन्टेन्ट क्रिएटर चाहिँ भेटेँ है एउटा चाहिँ, पोखराको मान्छे पो नभेटेरै हुन्छ त, कन्टेन्ट क्रिएटर त निस्किनै पऱ्यो नि त गाइजहरू। नि आनन्द तरिकाले गर्न पनि ठिकै हुन्छ क्या, मजा भएको थियो। जस अब भिडियो चाहिँ अपडेट हुनु पऱ्यो होइन, अपडेट नभए त ठिक भइहाल्यो नि, अपडेट हुनै पऱ्यो। तर आएर निस्किनु पऱ्यो यार, भाइहरूसँग भेट्नु पर्छ। के होला भाइहरूको है, म पनि बल्ल जाने भयो, खाजासाजा खाने हेर्ने गर्दाखेरि ठिकै भइरहेछ भनौँ न। त्यही भएर खाजासाजा खाइयो यताउति ट्याक्रा टुक्रो होइन, ठिकै हो त्यतिको, अब त्यतिको दिएको ठिकै हो जस्तो लाग्छ मलाई पनि होइन। यता मिठो पनि चाहिँ गर्नुपर्छ। ल है त, अब चाहिँ कताबाट खै छैन, ए छ छ छ, यताबाट जाने बाटो छ, त बगाले टोल निस्किने ठाउँ छ नि त, पऱ्यो लाग्नु पऱ्यो टक्क लगाएर आनन्द। यताबाट निस्किन्छु म चाहिँ, यताउति गर्दाखेरि पनि जान पनि मजा आउँछ। उहाँ बसेको रहेछ अस्ति भेट्नलाई, अहिले खाजा खाएको टुङ भएछ त हो साथीहरू, कामै छैन नि त। अनि अरू कुरो त अनि सबैले लिएर गइसक्यो भनेर कराउनु त होइन नि त, त्यो गरेर चाहिँ कामै हुँदैन क्या। जे होस् राम्रो होला भन्ने सोच्नुपर्ने हुन्छ नि त। जे होस् even is not a good होइन कि it is not a bad पनि होइन, गुड पनि होइन, ठिक गर्दा 2-3 वर्ष भन्दै लगाइदिएको छु मैले, यताउति गरेर टक्क लगाएर होला है साथीहरू, बस्छु होला बस्छु होला, एकैछिन बस्छु होला आफै तरिकाले सही हो तरिकाले। आम्बो कन्टेनरहरू भेट्दाखेरि
चाहिँ आम्बा कति कालो हो, बब्बाले कालो छ त हौ, पाल कालो छ क्या केटा हो। यसको फाइनल चाहिँ टिभीएस अपाचे 160 सीसी 4Vमा चाहिँ लन्च भइसकेको छ। पुरै एबिएस सिस्टम छ, सबै फङ्सनहरू चाहिँ सबै छ होइन। त्यसको चाहिँ रिभ्यू गर्नको लागि चाहिँ मैले कम्पनीसँग छिटोभन्दा छिटो चाहिँ ब्लग ल्याउने छु र त्यसको चाहिँ क्याटलग स्याटलगको कुरा चाहिँ सब कुरो म तपाईँहरूलाई भन्ने छु र बिस्तारै रूपमा चाहिँ मेरो युट्युबमा आउनेछ र युट्युबमा हेर्नेछ होइन, तपाईँहरूले युट्युबमा हेर्न सक्नुहुनेछ। छिटोभन्दा छिटो चाहिँ आउँछ। र आज चाहिँ ग्रान्ड ओपनिङ होइन कि ग्रान्ड लन्चिङ भनौँ न, ग्रान्ड लन्चिङ आज भएको छ। त्यसको लागि चाहिँ भिडियो चाहिँ मैले मोबाइलमा सुट गरेको छु अनि त्यो भिडियोहरू चाहिँ सर्लक्क लाएर राम्रोसँग हेरिदिनु होला। पोखरामा पनि लन्च हुन्छ, अब बेला बेलामा लन्चिङ इभेन्टहरूमा पनि एटेन्ड गरिन्छ, एटेन्ड गरेर तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ, देखाएपछि राम्रो पनि हुन्छ र त्यो तपाईँहरूलाई पनि देखाउने प्रयास हुन्छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ उस गर्नु होला। र अनि बाँकी कुरा चाहिँ अब ब्लग चाहिँ म यहाँ अब इन गर्न गइरहेको छु। आज एकदम टायर्ड पनि छु, अब ब्लग छिटो इन गरेर सुत्नु पर्ने हुन्छ। लेकिन आज चाहिँ म्याच छ, सेमिफाइनलको पहिलो म्याच छ, त्यही भएर चाहिँ राति उठेर चाहिँ म्याच हेर्नुपर्ने हुन्छ गाइजहरू। त्यही भएर चाहिँ ब्लग चाहिँ म यहाँ इन गर्न गइरहेको छु। अझ भिडियो लाइक गर्नुहोस्, प्लिज लाइक गर्नुहोस्, च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। And till then love you चाहिँ।